जेनजी पुस्ताले पछिल्लो समय मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने, प्रदेश संरचना खारेज हुनुपर्ने लगायतका माग अघि सारेका छन्। तर अहिलेको संविधान अनुसार प्रदेश संरचना खारेज गर्न सम्भव छ कि छैन, अथवा प्रदेश संरचना खारेज गर्ने जेनजी पुस्ताको मागलाई सम्बोधन गर्नका लागि सरकारले पहिले के गर्नुपर्छ? देशलाई उचित किसिमको निकास दिनुपर्ने अवस्था छ, किनकि अहिले पनि हामी एक किसिमको संक्रमणपूर्ण अवस्थामा छौँ। यो अवस्थाबाट देशलाई निकास दिनका लागि कानुनी रूपमा के के पाटाहरू अन्तरिम सरकारले अवलम्बन गर्नुपर्छ भन्ने विषयमा पनि बहस गर्नेछौँ भने सँगसँगै मुलुकमा अन्तरिम सरकार छ, अहिले 4 सदस्यीय मन्त्रीमण्डल छ। चाँडोभन्दा चाँडो मन्त्रीमण्डललाई पूर्णता दिएर सरकारले आगामी 6 महिनाभित्र अर्थात् फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको चुनाव पनि यो अन्तरालमा पूरा गराउनु पर्ने अवस्था छ। कतिपयले जति मन्त्री परिषदमा ढिलाइ हुँदै गयो त्यति निर्वाचनमा पनि असर पर्न सक्ने भन्ने किसिमका टिप्पणी पनि गरिरहेका छन्। यी लगायतका सेरोफेरोका प्रश्नको जवाफ खोज्ने प्रयत्न गर्नेछौँ। स्टुडियोमा अधिवक्ता कमल कोइराला सरलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
सर्वप्रथम चाहिँ अब यो भदौ 23 र 24 गतेको जुन जेनजी पुस्ताको विद्रोह भनौँ न, यसले गर्दाखेरि चाहिँ मुलुकमा एक किसिमको फरक, अकल्पनीय भनौँ न, कसैले पनि सोचेको थिएन त्यो परिस्थिति निम्तिएको छ।
हजुर,
अब यो परिस्थितिबाट चाहिँ अगाडि बढ्नका लागि अन्तरिम सरकारले तत्काल गर्नुपर्ने काम के हो, यहीँबाट सुरु गरौँ सर।
प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला अन्तरिम सरकार बन्नुपर्ने थियो, बन्यो। बनिसकेपछि अब अहिलेको टटकारो, पहिलो टटकारो भनेको त त्यसलाई सरकारलाई पूर्णता दिने कुरा नै भयो, मन्त्रीमण्डल विस्तार। र त्यसपछि र सँगसँगै त्यसपछि भन्दा पनि ढिला पनि भइसक्यो कतिपय अवस्थामा भन्यो भने एउटा कुरा उच्च स्तरीय छानबिन आयोगको कुरा, किनकि यो आन्दोलनले काहीँ न काहीँ त्यो एउटा माग के गरेको छ भनेदेखि कि विगतमा लामो समयदेखि 2007 होस् वा त्यसभन्दा पछाडिका जुन जुन घटनाक्रमहरू चाहिँ हामीले यो देशमा भोग्दै आयौँ, ती सबै घटनाक्रमहरूमा अथवा ती सबै समयावधिहरूमा चाहिँ जो जति नेतृत्वमा रहे अथवा जो जति पहुँचमा रहे ती व्यक्तिहरूबाट यो समाजलाई वा यो राष्ट्रलाई खास गरी मतलब पछाडि धकेल्नको लागि के कस्ता चाहिँ उनीहरूले अब कन्ट्रिब्युसन गरे भने जस्तै गरी होइन, आफ्नो भूमिका निर्वाह गरे, ती सबैमाथि यो जेनजीको काहीँ न काहीँ त्यो मर्म त्यो हो आन्दोलनको कि त्यो छानबिन गर्नुपर्ने एकदम टटकारो पहिलो।
हजुर,
र त्यसपछि अब दोस्रो कुरा भनेको के हो त भनेदेखि निर्वाचनको म्यान्डेट लिएर आएको यो सरकार हो। त्यो निर्वाचनको म्यान्डेट लिएर आएकोलाई सरकारलाई त्यो निर्वाचनसम्म पुर्याउनको लागि, पुग्नको लागि र त्यो पुग्दै गर्दाखेरि के यही संविधान अथवा यही संविधानको व्यवस्थाबाट निर्वाचनमा जाने या के गर्ने त? के यो आन्दोलनले अथवा यसपछिका त्यो आन्दोलन सँगसँगै त्यो आन्दोलनको पृष्ठभूमिमा उब्जिएको जुन एउटा मागहरू छ त्यो मागको विषयवस्तुलाई हेर्दाखेरि के भयो त भनेदेखि संविधान चाहिँ एउटा कागजको खोस्टो नै त नबनाऊ, त्यति दरिद्र पनि नबनाऊ, तर के हो त भनेदेखि त्योभन्दा धेरै माथि पनि उठ्न सकेका छैन। किन भन्नुहुन्छ भनेदेखि एउटा प्रश्न हाम्रो बुझाइ के हो भनेदेखि संविधानमा अन्तर्निहित दुईटा कुरा हुन्छन्, एउटा हुन्छ अक्षर, अर्को हुन्छ मर्म। त्यो अक्षर त्यतिखेरसम्म मर्म त्यतिखेरसम्म त्यो उपयोगविहीन हुन्छ जतिखेर त्यसको मर्म हुँदैन। र जब मर्मले त्यो अक्षरलाई जीवितता दिन्छ त्यसपछि मात्रै त्यो संविधानले वास्तविक रूपमा जनआवाज, जनबोली र एउटा सपनाहरूलाई दिशा दिने एउटा दस्तावेजको रूपमा त्यो स्थापित हुन्छ। होइन भने त्यो एउटा चाहिँ सामान्य कागजको खोस्टो मात्रै हुन्छ। किन भन्नुहुन्छ भने सपनाहरूलाई दिशा दिने एउटा प्रमुख र मूलभूत कुरा नै भनेको के हो त भनेदेखि संविधान हो। त्यसैले हामीले संविधानलाई देशको मूल कानुन भन्छौँ र हामीले पढ्दा होस् वा पढाउँदा होस् हामीले भन्ने पहिलो शब्द संविधान के हो भन्दा संविधान देशको मूल कानुन। जब मूल कानुन भनिसकेपछि त्यो त मूल जस्तो हुनु पर्यो होला, धेरै हदसम्म सफल पनि छ, फेरि हामी पुरै एकदम निराशै हुनुपर्ने अवस्था पनि होइन। तर के हो त भनेदेखि त्यो सपनाहरूले दिशा दिने क्रममा जतिखेर संविधान बन्यो त्यतिखेर ठिकै महसुस भएको थियो होला, ठिकै थियो होला, तर आजको पुस्तालाई त्यो कुरा चित्त बुझाइ भएन।
लामो समयदेखि जसरी हामीले यो संविधानको कुरा गर्ने हो भने लामो समयदेखि राजनीतिक दलहरूको पनि मुख्य एजेन्डा बन्दै आयो।
किन
पछिल्लो समय नेपाली कङ्ग्रेस र नेकपा एमालेको यसअघिको सरकारको पनि 7 बुँदे सहमति थियो रे, त्यसमा मुख्य मुद्दा संविधान संशोधनलाई समेटिएको थियो। लामो समय यो संविधान संशोधन, संविधानमा थुप्रै कमी कमजोरी छन् है भनेर बहस भइराख्दाखेरि पनि राजनीतिक दलले जहिले पनि यसलाई आफ्नो स्वार्थको रोटी सेक्ने दाउका रूपमा मात्र प्रयोग गर्दाखेरि यो जेनजी विद्रोहका रूपमा चाहिँ यो किसिमको विषम परिस्थिति निम्तिएको हो भन्न फरक पर्ला कि नपर्ला सर?
नपर्ला? किन नपर्ला भन्नुहुन्छ भनेदेखि अहिले त्यसपछिको घटनाक्रम पनि हेरौँ न।
हजुर।
त्यसपछिका घटनाक्रमहरू, त्यसपछिका राजनीतिक दलहरूले आफ्नो चाहिँ वक्तव्य निकाल्दाखेरि अथवा जो ठुला भनिएका पार्टीका ठुला भनिएका नेताहरूले निकालेको वक्तव्य हेरौँ न, सबैमा के हो भनेदेखि हामीले चाहिँ त्यो विगतको उपलब्धिमा हर्ष बढाइ मात्रै गरे अवस्था देखिन्छ।
हजुर।
त्यो उपलब्धि हो, अतीतको उपलब्धि हो, त्यसमा विवाद भएन, तर त्यो अतीतको उपलब्धि भविष्यको लागि त्यो मार्गदर्शन बन्न सकेन। त्यसैले गर्दा तपाईँले अथवा हामी कसैले पनि त्यसमा हर्ष बढाइ गरेर बस्ने या चाहिँ भविष्यको प्रतिज्ञा बनाउने, यसलाई, यो दस्तावेजलाई, यो संविधानलाई भविष्यको प्रतिज्ञा बनाउने हो, मूल कुरा त्यहाँ गएर अड्किएको छ। यदि हामी भविष्यको प्रतिज्ञा बनाउन चाहन्छौँ, यसलाई यथोचित संशोधन गरेर अगाडि बढौँ, जहाँ के हो त भनेदेखि तपाईँ, म, ऊ, त्योभन्दा पनि समग्र हाम्रो बन्न सकोस् कि राम्रो र हाम्रो यो दुइटै अपरिहार्य चिज हो। यो केही राम्रा कुरा छन्, केही हाम्रा पनि, केहीका हाम्रा पनि भए, तर सबै हामी सबैको हाम्रो र सबैको लागि राम्रो हुन चाहिँ केही बाँकी छ र त्यसलाई चाहिँ संशोधन आवश्यक छ। अघि हजुरले ठ्याक्कै भन्नुभयो हो, अघिल्लो यो आन्दोलनभन्दा अगाडि बनेको सरकारै संविधान संशोधनको प्रयोजनार्थ बनेको थियो। त्यो त हामीले छ्यापछ्याप त्यो देखेको, सुनेको, पढेको र सात बुँदे सहमति पनि भएको थियो। त्यसले कहाँ गएर चाहिँ कसले त्यो बाधक गर्यो? किनकि त्यो त विश्वासको मत लिएर बकाइदा संविधान संशोधन गर्नको लागि पर्याप्त चाहिँ भनौँ न म्यान्डेट पनि थियो र पर्याप्त उसँग आधार पनि थियो। तर त्यति हुँदाहुँदै पनि उसले संविधान संशोधन, त्यो सरकारले, विगतको सरकारले संविधान संशोधनलाई आफ्नो प्राथमिकतामा राखेन। किन भन्दाखेरि ऊ अथवा ती प्रकृतिका अथवा ती सोच भएका व्यक्तिले चाहिँ जहिले पनि के हो त भनेदेखि हामीले हाम्रो अतीतबाट उपलब्धि पाएको अथवा हामीले विभिन्न जनआन्दोलनबाट, यो संविधानको प्रस्तावनामै यो छ, दुःखद हो त्यो संविधानको प्रस्तावनामै हामीले चाहिँ विभिन्न समय समयमा आन्दोलन गरेर, यो गरेर, त्यो गरेर हामीले चाहिँ संविधान बनायो। त्यस्तो होइन, त्यो संविधानको प्रस्तावनामा हामीले आन्दोलन गऱ्यौँ, त्यो गऱ्यौँ, यो गऱ्यौँ भन्ने होइन। संविधान यो हामी सबैको साझा हो। ठिक छ, उपलब्धि भएको कुरालाई हामीले चाहिँ काहीँ न काहीँ आत्मसात गरौँ न, गर्नुपर्छ।
गर्नुपर्छ।
किनकि इतिहासलाई बिर्सिएर वर्तमान वा भविष्य पनि राम्रो हुन सक्दैन। त्यो कुरालाई पनि हामीले चटक्क माया मारौँ छोड्यौँ भने होइन। तर के हो त भनेदेखि कि यो भविष्यको प्रतिज्ञा कसरी बन्न सक्छ, त्यहाँ चाहिँ हाम्रो विगतका भनौँ न राजनेताहरूले, नेताहरूले चाहिँ ध्यान दिन नसकेको कारणले गर्दाखेरि पछिल्लो समय यो जेनजीको आन्दोलन भयो र त्यो यति छोटो समयमा सफल भयो, धेरै हदसम्म सफल भयो र केही अब यसका दुःखद पाटाहरू छन्, त्यो पाटाहरूलाई अब नसम्झ्यौँ तर त्यसलाई सुधार्दै जाउँ।
जस्तै अब हामीले अहिले यो बहस गरिरहँदाखेरि त्यो भदौ 23 गतेको पृष्ठभूमिलाई निहाल्ने हो भने जेनजी पुस्ताहरूको आन्दोलन यो किसिमको, यो देशमा यो किसिमको विध्वंस मचाउने खाले उनीहरूको सोच पनि थिएन, सत्ता उलटफेरको उनीहरूको माग पनि थिएन, प्रधानमन्त्रीले तत्कालै राजीनामा दिनुपर्छ भन्ने भदौ 23 को कुरा गर्दैछु म, थिएन। देशमा सुशासन चाहियो, जुन नेपोकिडहरूको यो ल्याभिस लाइफ चाहिँ कसरी जिरहेका छन्, हामीले त कर तिर्छौँ, त्यो करको कहाँ सरकारले सदुपयोग गरिरहेको छ, हामीले देशमा रोजगारी पाउँदैनौँ, विदेशिनु पर्ने बाध्यता छ भन्ने किसिमका सामान्य दैनिक जनजीवनमा परिरहेका असरबारे र सँगसँगै देशमा सुशासन चाहियो र त्यति बेला सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध गलत छ भनेर चाहिँ सडकमा उत्रिएका थिए। माइती घरबाट एक किसिमको शान्तिपूर्ण तवरले अघि बढिरहेको आन्दोलन हामीले देख्यौँ। बानेश्वर स्थित संसद भवनमा पुगुन्जेल जुन किसिमको हिंसात्मक रूपमा परिणत भयो, यो चाहिँ कसरी भयो सर? यसमा कतिपयले चाहिँ अहिले पछिल्लो समय बिचौलियाको प्रयोग भयो, भिजिलान्तेहरूले प्रयोग गरे, स्वार्थ समूहले जेनजीहरूको नाममा चाहिँ जेनजीहरूको काँधमा राखेर बन्दुक चलाए लगायतका थुप्रै टिप्पणी भइरहेछन्। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो विद्रोहलाई?
अब यस्तो छ, हामीले पनि अहिले जुन तमाम सञ्चार माध्यममा जे जति चाहिँ समाचार, तस्बिर, भिडियो फुटेजहरू आएका छन् त्यसैको आधारमा हामीले पनि अहिले टीका टिप्पणी गर्ने हो।
हजुर।
त्यसैले गर्दाखेरि अघि मैले भने कि सबैभन्दा पहिला यो उच्च स्तरीय छानबिन आयोग पनि त्यसको पनि अपरिहार्यता भइसकेको छ कि जबसम्म त्यो आयोगले एउटा न्युट्रल म्यानरमा जबसम्म उसले चाहिँ आफ्नो प्रतिवेदन दिन सक्दैन तबसम्म हामीले अनुमानको मात्रै कुरा गर्ने हो।
छानबिन आयोग, हजुर, हजुर,
हेर्नुहोस् न, एकातिरबाट मान्छे मरेको सत्य हो, विवाद छैन। तस्बिरहरूमा चाहिँ राज्यको तर्फबाट पनि केही हदसम्म दमन भएको पनि देखिन्छ।
देखिन्छ,
आन्दोलनरत जेनजी पुस्ताले पनि आफूलाई अथवा त्यो आन्दोलनमा घुसपेट भएको भन्दा त्यो घुसपेट भएको समूहले पनि काहीँ न काहीँ त्यो आन्दोलनलाई अलिकति भड्काउ बनाएको पनि देखिन्छ तिनै भिडियो फुटेजहरूमा। किनकि ती भाइ बहिनीहरूसँग त बिचरा उनीहरू त एक हिसाबले भन्ने हो भनेदेखि अझै नेतृत्वविहीन आन्दोलन छ। हेर्नुहोस्, ती भाइ बहिनीहरूलाई हामीले यो गर्नुपर्छ, यहाँसम्म पुग्नुपर्छ भन्ने कुनै पनि त्यो सोच अथवा त्यो चिन्तनले यो अगाडि आन्दोलन अगाडि बढेको थिएन। बस उनीहरूको के हो त भनेदेखि संसारभर एउटा चाहिँ यस्तो खाले मुभमेन्ट चलेको छ। त्यो मुभमेन्टले काहीँ न काहीँ चाहिँ प्रत्येक देशमा धेरै हदसम्म सफल भएको पनि छ।
हजुर हजुर,
र त्यो सफलता सम्भवतः हामीले पनि चाहिँ प्राप्त गर्न सक्छौँ कि, किनकि यो के भयो त भनेदेखि व्यवहारमा जिउँदो भएन संविधान हो। त्यो संविधानलाई व्यवहारमा जिउँदो बनाउनको लागि हामीले पनि केही गर्न सक्छौँ कि भनेर चाहिँ ती युवा पुस्ता, ती जेनजीले चाहिँ आफ्नो आन्दोलन अगाडि बढाउँदै जाने क्रममा चाहिँ अब त्यसमा घुसपेट भयो होला। तस्बिर पछिल्लो समय विभिन्न तस्बिरहरू आइरहेका छन्, विभिन्न मिलिट्री वेशभूषा अथवा उनीहरूले चाहिँ आफ्ना फेस मास्क लगाएर त्यसरी नचिनिने गरी, आँखा मात्रै देखिने गरी त्यस्तो पोसाकहरू लगाएका हामीले व्यक्ति पनि देखेका छौँ।
आएका छन्, हजुर,
तर ती व्यक्तिहरू के हुन्, कसरी आए, कसले ती व्यक्तिहरूलाई परिचालन गर्यो, यी सबै कुराहरू चाहिँ अहिले पर्खर हेरेको भन्दा बाहेक अहिले मसँग चाहिँ त्यो अवस्था छैन। र त्यो जति ढिला गर्यो राज्यतर्फबाट, किनकि कस्तो हुन्छ भनेदेखि तपाईँको कोही व्यक्तिलाई पक्राउ गर्नु छ भने सामान्यतया चाहिने कुरा के हो? पक्राउ पुर्जी हो। त पक्राउ पुर्जी जारी गर्ने क्रम जारी कसले गर्छ? अदालतले जारी गर्छ। र तर अदालतसम्म पुगेर प्रहरीले पक्राउ पुर्जी ल्याउन सक्ने अवस्था रहेन र चाहिँ प्रमाण नाश हुन सक्ने, लोप हुन सक्ने अवस्था छ भने जरुरी पक्राउ पुर्जी पनि जारी हुन्छ हो।
जारी हुन्छ,
अब जसरी त्यो जरुरी पक्राउ पुर्जी जारी हुन्छ भनिन्छ नि, त्यसै गरी यहाँ पनि जरुरी र अत्यावश्यक भइसकेको छ। जति जति यो दिन काल ढल्किँदै जान्छ त्यति त्यति ती प्रमाणहरू नष्ट हुँदै जान्छन्, लोप हुँदै जान्छन्। त्यसलाई चाहिँ त्यो प्रमाणहरूलाई विभिन्न हिसाबले चाहिँ तोडमोड गरिन्छ, ट्याम्पर गरिन्छ र त्यसले आफ्नो ग्राभिटी पनि लुज गर्दै जान्छ।
तोडमोड गर्ने प्रयास पनि हुन सक्छ, हजुर,
त्यसैले गर्दाखेरि त्यो ग्राभिटीलाई लुज हुन नदिनको लागि यो सरकार, अहिले बनेको सरकारले मन्त्रीमण्डलले पूर्णता पाए पनि नपाए पनि पाउने क्रममा यद्यपि होला फेरि मन्त्रीमण्डलले अथवा त्यो जो अहिले नेतृत्वमा हुनुहुन्छ अथवा जसले त्यो कमान्ड सम्हालिराख्नु भएको छ उहाँहरू पनि घनीभूत छलफल गरिराख्नु भएको होला। किनकि हामीले यहाँ बसेर हेर्नु र उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नु फरक कुरा हो। त्यसैले गर्दाखेरि सरकारले पनि गरेन होला अथवा गरेको छैन होला भनेर म त्यहाँ पनि अनुमान गर्दिनँ। तर म के चाहिँ भन्छु भनेदेखि सकेसम्म यसलाई अहोरात्र खटेर भए पनि सकेसम्म यसलाई पूर्णता दिउँ र त्यो आयोग गठन गरेर कहाँ कहाँ कसरी कसरी हुन्छ, किनकि सिभिल के भन्छ यो सीसीटीभी फुटेजहरू जुन छ त्यो सीसीटीभी फुटेजहरू पनि त हाइज्याक हुन सक्लान्।
हजुर।
अनि त्यो त महत्त्वपूर्ण प्रमाणहरू हुन्, ती त महत्त्वपूर्ण दस्तावेजहरू बन्न सक्ने चाहिँ अथवा भोलि चाहिँ त्यसले इतिहास बनाउन सक्ने चाहिँ प्रमाणहरू हुन्। ती प्रमाणहरू चाहिँ लोप अथवा नाश नहुन्जेलसम्म र कतिपय अवस्थामा त्यसमा संलग्न व्यक्तिहरू भागिसकेका पनि पो छन् कि अथवा भाग्न लाग्दै पो छन् कि अथवा आफ्नो केही तयारी पो गर्दैछन् कि, जति हामीले ढिला गऱ्यौँ त्यो कुराले चाहिँ आफ्नो ग्राभिटी लुज गर्ने र हाम्रै प्रतिवेदन जसले भोलिको दिनमा बनाउँछ त्यो प्रतिवेदन कमजोर हुने सम्भावना हुन्छ। त्यसैले गर्दा यो ढिला चाहिँ भइसकेको अवस्था छ।
जस्तै अहिले अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गर्दै हुनुहुन्छ। उहाँले पहिलो मन्त्री परिषद बैठक मार्फत पनि भ्रष्टाचार र त्यसै गरी यो घटनाको जेनजी आन्दोलनका क्रममा भएको यो अत्याधिक बल प्रयोगको विषयमा चाहिँ छानबिन हुन्छ, आयोग बन्छ भन्नुभएको थियो। अब त्यसै अनुसार चाहिँ अब ढिलाइ भयो भनेर थुप्रै हामी पनि यही विषयमा कुराकानी गरिराखेका छौँ। ढिलाइ भयो भनेर थुप्रैको चिन्ता पनि छ।
र यो भइराख्दाखेरि चाहिँ सरकारको, अन्तरिम सरकारको गति कस्तो हुनुपर्छ, देशलाई निकास दिनुपर्ने सँगसँगै चुनाव गराउनुपर्ने जिम्मेवारी पनि यो सरकारको छ। छोटो समयका लागि देशलाई एक किसिमको सङ्कटपूर्ण अवस्थाबाट निकास दिने जिम्मेवारी पनि अहिलेको मन्त्री परिषद र अहिलेको प्रधानमन्त्रीको काँधमा छ। यति भनिरहँदाखेरि चाहिँ जसरी यो सरकारलाई चाहिँ प्रतिनिधि सभाको चुनाव फागुन 21 गते सम्पन्न गराउनका लागि कानुनी रूपमा चाहिँ कतिको सहज देख्नुहुन्छ सर तपाईँ?
सबैभन्दा पहिला म हजुरको सुरुको प्रश्नबाटै आउँछु। के भयो भनेदेखि अघिदेखि पनि हामीले कुरा गरिरहेको छानबिनकै कुरा छ।
हजुर,
कहिले कहिले के हुन्छ भनेदेखि म अलिकति सकारात्मक तवरले पनि हेर्नुपर्छ भन्दछु र सम्भवतः त्यो छानबिनको लागि उचित र उपयुक्त व्यक्ति वा भनौँ त्यो सङ्गठनको खोजी भइरहेको पनि हुन सक्दछ।
हजुर, हो, हजुर,
त्यो गृह कार्यमा पनि अहिलेको सरकार होला। त्यसैले गर्दाखेरि अघि हजुरले भन्नुभएको प्रधानमन्त्रीले छानबिनको कुरा जुन उठाउनु भएको छ भन्नुभयो, त्यसमा सम्भवतः त्यो होला।
होला, हजुर,
र right person at right place भएन भने फेरि जहिले पनि लथालिङ्गतिरै जान्छ।
हजुर,
र एउटा कानुन र न्यायको क्षेत्रमा एउटा शब्द पनि छ, खास गरी अदालती हामी मुद्दा मामिलाको शब्द, मुद्दा मामिलाको क्रममा चाहिँ अदालतले वा अदालत प्रशासनले बोल्ने एउटा शब्द छ, justice hurried justice may buried. हतार गर्दाखेरि लतरपतर पनि हुनसक्छ एउटा।
हुन सक्छ,
अब दोस्रो कुरा के हो त भनेदेखि हजुरको प्रश्नमा कतिको सम्भव छ वा के हुन सक्ला, यसले कसरी मार्ग अगाडि बढ्न सक्ला भन्ने हो। 6 महिनाको समय त्यति छोटो पनि होइन र एकदमै लामो पनि होइन।
हजुर, पर्याप्त पनि होइन, हजुर,
किन भन्नुहुन्छ भनेदेखि यसमा दुईटा तिनवटा कुरा हामीले चाहिँ एउटा अड्कल लगाउन सक्दछौँ। सबैभन्दा पहिला नजिकैछ हाम्रा चाडबाडहरू, महान चाड लगायतका चाडबाडहरू हाम्रा नजिकैछन्। ती नजिकिँदै गरेका चाडबाडलाई मनाउन र मनाउने क्रममा पनि राज्यका केही संयन्त्रहरू त्यहाँ पनि प्रयोग हुन्छन्, हुनु पनि पर्दछ र त्यतातिर पनि केही समय खर्चिन्छ, पहिलो कुरा। दोस्रो कुरा के हो त भनेदेखि भर्खरै आन्दोलनबाट केही संरचनाहरू यसरी ध्वस्त, केही डाटा डकुमेन्टहरू यसरी ध्वस्त भएका छन्, त्यसलाई फेरि पुनर् उजागर गर्नु जरुरी छ, गर्नुपर्ने टड्कारो बनेको छ। किन भन्दाखेरि अब जिरोबाट उठ्नु छ हामीलाई। हामी एकैचोटि एउटा पोइन्टबाट अब त्यहाँबाट त्यहाँसम्म पुग्ने भन्ने होइन, हामी पहिलो खुड्किलाबाटै चढ्नु छ।
हजुर,
पहिलो खुड्किलाबाट चढ्दा स्वाभाविक रूपमा अलिकति कठिन हुन सक्दछ वा अलिकति समय लाग्न सक्दछ। तर त्यति भनिरहँदाखेरि फेरि चुनाव गर्नै नसक्ने वा असम्भव भन्ने पनि होइन। किन भन्दाखेरि चुनावको लागि केही जिम्मेवारी लिने निकाय निर्वाचन आयोग, उसले अहोरात्र खटेर जिम्मेवारी लिने र त्यसमा चाहिँ जे जति सहकार्य सरकारबाट राज्य पक्षबाट हुनुपर्छ त्यो कुरामा चाहिँ राज्य पक्ष वा सरकारले चाहिँ त्यसमा चाहिँ आफ्नो क्लियर कट ओपिनियन दिने हो भनेदेखि त्यो दुईटा तालमेल मिलाउन सक्यो भने चुनाव हुने सम्भावना म चाहिँ प्रष्ट देख्छु।
हजुर,
र चुनाव अहिलेको समयमा अपरिहार्य पनि भइसकेको छ।
हजुर,
र हेर्नुहोस् न, अहिले पछिल्लो समय जसले नेतृत्व गरिरहनु भएको थियो केपी शर्मा ओली, उहाँले नै पनि त दुईचोटि संसद विघटन गर्नुभएको थियो होइन र?
गर्नुभएको हो,
सामान्य सर्वोच्च अदालतबाट पुनर्स्थापित भएको होइन र?
भएको।
हो, त्यसो हुँदाखेरि के हो त भनेदेखि काहीँ न काहीँ हामी राजनैतिक चेतनामा होस् वा राजनैतिक अवस्थामा होस् हामी अस्थिर छौँ र त्यो हामीलाई त्यो अस्थिरताबाट स्थिरतामा परिणत गराउनु छ र गराउनको लागि पनि यो सरकारसँग त्यो मेन्डेट पनि छ र यो सरकारले आफ्नो जिम्मेवारीलाई एकदमै बलपूर्वक, बलमिच्याइ होइन कि मेन्टल्ली बलपूर्वक लिएर चाहिँ अगाडि बढेमा यो सम्भव म चाहिँ देख्छु।
अब पछिल्लो समय जेनजी पुस्ताले चाहिँ अब सुरुमा एजेन्डा फरक थिए, तर आन्दोलन एक किसिमको रेभुलेसन पश्चात चाहिँ पक्कै पनि अब जो पक्षले सफल भयो उसका एजेन्डा माग त्यो अनुसार परिमार्जन हुन्छन् नै। पछिल्लो समय चाहिँ जेनजी पुस्ताको माग भनेको मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ र प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने चाहिँ जोडतोडको माग छ। अहिलेको परिकल्पना गर्दा हामी कानुनी हिसाबले कुरा गरिरहेका छौँ। यो माग गर्नु अब खर्चका हिसाबले सङ्घीयतामा प्रदेश संरचना बोझिलो भयो, नेपाल जस्तो सानो मुलुकमा प्रदेश संरचना चाहिँदैन। त्यसै गरी मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने अहिलेको जस्तो यो देशको उँधोगति हुँदैन थियो होला, देशमा विकास हुन्थ्यो होला भन्ने परिकल्पना गर्नु सही छ होला मागका हिसाबले, तर कानुनले चाहिँ अहिले नेपालमा त्यो सम्भव छ कि छैन, अथवा जेनजी पुस्ताका यी माग सम्बोधन गर्नका लागि चाहिँ अब संविधान हामी मान्छौँ भने संविधान अनुसार अघि बढ्दै जाँदाखेरि चाहिँ प्रक्रिया र चरणहरू के के छन् प्रश्न पारिदिनुहोस् न।
दुईटा म हजुरको प्रश्नलाई दुईटा सेगमेन्टबाट डिभाइड गरेर जवाफ दिने कोसिस गर्छु।
हजुर, अह
सबैभन्दा पहिलो के हो भनेदेखि सुरुवात जेनजीको आन्दोलन थियो, यो अब जनताको आन्दोलन हो, यो हामी समग्र जनताको भइसक्यो, किनकि हामीले कुनै न कुनै रूपमा यसको अनरसिप लिइसकेका छौँ।
हो, हजुर,
भन्न खोजेको मतलब मूल चाहिँ जेनजी नै हो, यसमा विवादै छैन, सर्वे सर्वा जेनजी नै हो, त्यसमा विवादै छैन।
हजुर,
तर त्यो जेनजी पुस्ताले गरेको आन्दोलनको प्रत्यक्ष र परोक्ष सरोकार त हामी सबैसँग रहन्छ, जुनसुकै पुस्तासँग, चाहे आउँदै गरेको पुस्ता होस् वा भर्खरै जेनजीबाट पास भएका हामी पुस्ता हौँ वा अझै हामीभन्दा अझै उपल्लो पुस्ता होस्, सबै पुस्तालाई यसले चाहिँ प्रत्यक्ष परोक्ष प्रभाव पारेकै छ।
आम नागरिकसँग छ। हजुर,
र त्यसैले गर्दाखेरि यो आजको समयमा आइपुग्दाखेरि यो चाहिँ समग्र जनताको आन्दोलनको विषयवस्तु बन्यो र यसले समग्र जनतालाई नै भनौँ न अनरसिप लिनलाई एउटा बाटो खुलेको पनि छ। अब के गर्ने त? अघिदेखि हामीले गरिरहेको कुरामा संविधान, मैले अघि पनि भने कि संविधान मृत त छैन, तर धेरै जिउँदो पनि अवस्थामा रहेन।
हजुर,
अब यसलाई जिउँदो बनाउनु पर्यो वा भनौँ क्रियाशील अवस्थामा लानु पर्यो, निष्क्रिय अवस्थामा, किनकि हाम्रा पनि मस्तिष्कभित्र विभिन्न अर्ग्यानहरू सुसुप्त रूपमा बसिरहेका हुन्छन्। कहिले हामीलाई रिस उठ्छ, रिस हुने अर्ग्यान एक्टिभ होला, अथवा कहिले हामी रुन्छौँ, रुने एक्टिभ होला।
हजुर,
त्यस्तै गरी हो संविधान पनि त्यो अवस्थामा पुगेको छ। अब यसलाई व्यवहारमा जिउँदो कसरी बनाउने भन्ने प्रश्नमा चाहिँ सबैभन्दा पहिला मैले देखेको अथवा एकदमै अत्यावश्यक भइसकेको अन्तरिम राजनैतिक संरचना स्थापित गरौँ।
हजुर,
त्यो अन्तरिम राजनीतिक संरचना स्थापित गर्दाखेरि त्यसको लागि के चाहिन्छ भन्दा एकदमै अन्तरिम प्रकृतिको उच्च स्तरीय आयोग। त्यो उच्च स्तरीय आयोग जहाँ के हुन्छ भनेदेखि जेनजी त हुन्छ हुन्छ, पुरानो पुस्ता पनि हुन्छ, पुरानो दल पनि हुन्छ, नयाँ दल पनि हुन्छ, अथवा चाहिँ जो स्वतन्त्र नागरिक समाज पनि हुन्छ। जस्तो म एज अ स्वतन्त्र व्यक्ति, म आजसम्म कुनै पनि राजनैतिक दल वा कुनै पनि राजनैतिक दलका कुनै पनि किसिमका चरित्र बोकेको भातृ सङ्गठनमा छैन।
हजुर,
त्यसैले गर्दाखेरि म एज अ स्वतन्त्र नागरिक ठान्दछु आफूलाई। हो, यस्ता कैयन स्वतन्त्र नागरिकहरू हुनुहुन्छ जसले चाहिँ एउटा चेतना राख्नुहुन्छ, विजडम प्रयोग गरेर त्यसलाई एउटा मार्गनिर्देश गर्न सक्ने ती चेतना भएका व्यक्तिको सम्मेलनबाट चाहिँ एउटा अन्तरिम राजनैतिक संरचना स्थापित गरौँ। पहिलो कुरा। जब त्यो संरचना स्थापित हुन्छ त्यसपछि त्यसले चाहिँ संविधानको प्रावधानहरू जे जस्ता प्रावधानहरू छन्, जे जति प्रावधानमा हिजो प्रश्न उठेका थिए आज पनि प्रश्न उठिरहेका छन् र भोलि पनि प्रश्न उठ्ने सम्भावना जिउका त्यों छन्, ती विषयवस्तुहरूमा चाहिँ घनीभूत छलफल गरौँ।
अह
पहिला संरचना तयार गरौँ, त्यसपछि घनीभूत छलफल र पुनरावलोकनमा जाउँ।
हजुर,
पुनरावलोकनमा गइसकेपछि यो सबै अहिले मैले भन्दै गरेको चरणलाई मैले चाहिँ 3 महिनाको समय राखेको छु, किनकि 6 महिनामा निर्वाचन गर्नु छ, यो 3 महिनाको समयावधिको भित्र म कुरा गर्दैछु।
निर्वाचन गराउनु पर्नेछ।
दोस्रो, तेस्रो, अब त्यसपछि अन्तरिम कानुनी व्यवस्था तयार गरौँ अहिलेको लागि। यो सङ्क्रमणकालको जुन अवस्था छ, यो सङ्क्रमणकालको अवस्थामा किन अघि हजुरले भन्नुभयो प्रश्न गर्ने क्रममा पनि यो संविधानलाई पूर्णता मानौ मिल्दैन। हेर्नुहोस्, किनकि संविधानको पालक भइसकेपछि भोलि अदालतमा प्रश्न उठ्छ, अदालतले संविधानको पालना गर्ने कि नगर्ने, हामी एज अ कानुन व्यवसायी पालना गर्ने कि नगर्ने, म एज अ संवैधानिक कानुनको शिक्षक प्राध्यापक मैले मेरो विद्यार्थीहरूलाई के भनेर पढाउने, संविधान जिउँदो छ कि मृत अवस्थामा छ के भनेर पढाउने, ती कलिला बालबालिकाले के बुझ्ने।
अह अह
त्यसैले गर्दाखेरि तेस्रो चरणमा जब अन्तरिम जब हामीले चाहिँ पुनरावलोकन घनीभूत छलफल गरेर पुनरावलोकनमा जान्छौँ, त्यसपछि तेस्रो चरणमा अन्तरिम कानुनी व्यवस्था लागू गरौँ केही समयलाई, र त्यो लागू भइसकेपछि त्यो लागूबाट चाहिँ एउटा नागरिक युवा र पुराना नयाँ सबैलाई चाहिँ एउटा यस्तो संयन्त्र तयार गरौँ जसले चाहिँ के गर्न सकोस् भनेदेखि त्यो बनेको त्यो अन्तरिम आयोगले जुन बनाउँदछ त्यो बनेको कुरालाई चाहिँ त्यहाँ बृहत छलफलमा जाउँ। र छलफलमा जाने धेरै मोडालिटी हुन्छन्। हामी डिजिटल प्रयोग गर्न सक्छौँ, जस्तो युथ एसेम्ब्ली हामीले तयार गर्न सक्छौँ, जनपरामर्श हामीले तयार गर्न सक्छौँ, सभा जनपरामर्श सभा भनेर तयार गर्न सक्छौँ। त्यसै गरी विभिन्न प्लेटफर्महरूबाट, जस्तो भनौँ न आजको मितिमा जुनसुकै सोसल मिडिया होस्, एउटा नाते डिस्कर्डबाट यत्रो ठुलो आन्दोलनको मुभमेन्ट हुन सक्छ भने हामीले देश विदेशमा रहेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैको सुझाव लियौँ, किनकि जो जहाँ रहनु भएको छ उहाँको आफ्ना सोच होला, आफ्नो चिन्तन होला, आफ्नो विचार होला।
अह हजुर।
त्यो विचारलाई हो अघिल्लो संविधान बनाउने क्रममा पनि हजुरसँग स्मरणमा पनि होला कि सरकारले मस्यौदा बाँडेको थियो, तर त्यो बाँडेको मस्यौदाबाट आएको सुझावलाई ग्रहण गर्यो कि गरेन प्रश्न त्यहाँ थियो।
अह।
तर अब ग्रहण गर्ने गरी हामीले यस्तो स्थापित गरौँ र अब त्यो संविधान को लागि आएका जे जति सुझावहरू छन् ती सुझावहरूलाई लिएर संशोधन प्रक्रियाको लागि परामर्शमा जाउँ र परामर्श गरिसकेपछि अब अनलाइन मार्फत जहाँ जहाँबाट हामीले सुझाव लिएको छौँ त्यो सबैलाई एउटा समय सीमा र एउटा कार्ययोजना बनाएर अब संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँ। अब हामीलाई लाग्ला, अघि हजुरले एउटा प्रश्न उठाउनु भएको छ कि संविधान संशोधन त गर्ने, तर संविधान संशोधन त हाम्रो संविधानले त कसरी हुन्छ भन्ने त प्रष्ट व्यवस्था गरेको छ, प्रक्रिया छ।
अह। अह। प्रक्रिया छ। हजुर।
मैले पनि अहिलेको यो संविधान जीवित रहन्जेलसम्म त्यो प्रक्रियाभन्दा बाहिर गएर मैले पनि संविधान संशोधन कल्पना गर्न सक्दिनँ। तर के हो भनेदेखि डक्ट्रिन अफ नेसेसिटी अथवा यो अवस्था यस्तो सङ्क्रमणकालीन अवस्था छ जहाँ संविधान त लागू हुन सक्ने अवस्थामा छैन भने संशोधनको विकल्प हामीले नखोजेर होला र, त्यो पनि त हो।
हजुर। अह।
त्यसैले गर्दाखेरि अब त्यो समय सीमा र कार्ययोजना तयार गरिसकेपछि सबै कुरा भइसकेपछि संविधान सभा जस्तै वा भनौँ संसद जस्तै, किनकि अहिले हामीसँग संसद त विघटन भइसक्यो, संसद छैन, संविधान सभाको प्रश्नै उठ्दैन, किनकि संविधान सभा त चुनावै भएको छैन, संविधान सभामा हामी छँदै छैनौँ भनिसकेपछि अब संविधान सभा जस्तै अब जनसभा तयार गरौँ अथवा त्यस्तो विशेष निकाय तयार गरौँ।
अह। छैन। हजुर।
जनसभा नहोला तर कुनै विशेष निकाय जहाँ चाहिँ पूर्व न्यायालयका त्यो विशिष्ट व्यक्तित्वहरू हुनुहोला अथवा संविधानविदहरू हुनुहोला अथवा कानुन व्यवसायीहरू हुनुहोला अथवा स्वतन्त्र नागरिक समाज होला।
तयार
नागरिक समाज पनि हेर्नुहोस् न, यहाँ त नागरिक समाज पनि त्यो मुखुन्डोभित्र अर्कै चरित्र बोकेको नागरिक समाज बढी मात्रामा देखिने भएको कारणले गर्दाखेरि त्यस्तो नागरिक समाज हामीले कल्पना नगरौँ कि जहाँ त्यो कुनै न कुनै राजनैतिक दलको सदस्यता बोकेको अथवा विगतमा कुनै चुनावमा उठेको वा कुनै पनि सङ्गठनमा त्यो एउटा दलबाट चाहिँ अथवा दलगत सङ्गठनबाट निर्वाचनमा सहभागी भएको वा यस्तो खाले नागरिक समाजको पनि कल्पना नगरिकन जो स्वतन्त्र नागरिक समाज छ हो त्यो नागरिक समाजबाट हामीले एउटा चाहिँ यो संविधान सभा वा संसद भने जस्तै गरी एउटा सभा तयार गरौँ र सभा तयार गरेर त्यो सभाले जे जति संशोधन गर्दछ त्यो संविधान संशोधन भएपछि संशोधित संविधानलाई अब लागू गरौँ र लागू गरेर बाँकी तेस्रो महिनामा कस्तो खाले निर्वाचन गर्ने त्यो तय गरेर अनि निर्वाचनमा जाउँ।
अह।
त्यसो गर्दाखेरि यो 6 महिना के हो त भनेदेखि छोटो भए तापनि पर्याप्त देख्छु म, किनकि डिजिटल प्लेटफर्मबाट हेर्नुहोस् न 2 दिनमा यत्रो ठुलो हुन सक्दो रहेछ।
अह। हजुर।
संसार आज चकित छ, हामी आफै पनि चकित छौँ।
अह। हो।
पहिलो दिन जब 19 जना मरे को मृत्यु भयो, त्यसप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ र जसले आफ्नो ज्यान गुमाउनु भएको छ त्यो वास्तवमै दुःखद छ। तर के हो त भनेदेखि त्यो जो मृतकहरू हुनुहुन्छ उहाँहरूले पनि हामीले गरेको आन्दोलन, हामीले गरेको बलिदानले चाहिँ एउटा भनौँ न एउटा पूर्णता पायो है भनेर उहाँहरूले पनि अनुभूत गर्न सक्नुहुनेछ, ती शहीदहरूले पनि त्यो अनुभूत गर्न सक्नुहुनेछ यदि त्यो खाकामा हामी अगाडि बढ्यौँ भने र त्यो संविधान संशोधन भएको संविधान लागू भइसकेपछि हामीसँग प्रशस्त मार्ग हुन्छ र त्यो मार्गबाट हामी अगाडि बढौँ। किन भन्नुहुन्छ भनेदेखि यसलाई मैले जोड्नै पर्ने एउटा कुरा के हो भने विधिशास्त्रमा एउटा ऐतिहासिक school, historical school of legal thought भनेर भन्छ। त्यसमा एउटा कार्ल भोन सेभिग्नी, हामी ल स्कुल पढ्दाखेरि कार्ल भोन सेभिग्नीको एउटा हामीले स्टेटमेन्ट पढ्थ्यौँ, भल्गिस्ट भनेर जसलाई भन्दछ। त्यो भल्गिस्टले के कल्पना गर्दछ भनेदेखि यो कानुन बन्ने कुरा हेर्नुहोस् है, कानुन एकचोटि बन्ने वा बनिरहने वा सधैँको लागि हुने भन्ने हुँदैन, यो बनिरहन्छ। जसरी भाषा डेभलप हुँदै जान्छ नि त्यसै गरी कानुन पनि डेभलप हुँदै जान्छ।
यो जुन ऐतिहासिक पृष्ठभूमिको जगमा हाम्रो बनेको जुन संविधान 2072 सालको संविधान छ, त्यसलाई चटक्क माया मारौँ, म त्यो पनि पक्षमा छैन, यसलाई पनि जोगाउँ, किनभने यो संविधान सभाले बनाएको, यसलाई पनि हामीले के गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
हजुर।
तर के हो त भनेदेखि त्यसमा हर्ष बढाइ गरेर पनि नबसौँ र भविष्यको प्रतिज्ञा कसरी तयार गर्न सकिन्छ त्यसको लागि जसरी भल्गेसले एउटा परिकल्पना गरेको थियो कि यो ऐतिहासिक अथवा विगतले दिएको पाठबाट सिक्दै कानुन बन्दै जान्छ। जसरी चाहिँ समाजमा भाषा विकास हुँदै जान्छ, त्यसै गरी कानुन पनि विकास हुँदै जान्छ र हो त्यो विकास हुन दिउँ, यो विकास हुन दिउँ, यो फुल्दै गरेको कोपिलालाई फैलिन दिउँ। यो संविधानलाई अहिले हामीले कोपिलाको रूपमा हेर्ने हो र फैलिएपछि त यसले आफ्नो सुगन्ध फैलाइहाल्छ, दिइहाल्छ र त्यसबाट हामी सबै, तपाईँ हामी सबै आम नागरिक, जेनजी होस् वा जेनजीभन्दा पछाडिको पुस्ता होस् वा अगाडिको पुस्ता, यी सबै हामी सबै लाभान्वित हुन सक्ने अवस्था रहन्छ र यति दुईटा चरणबाट हामी अगाडि बढ्यौँ भनेदेखि सम्भवतः देशले निकास पाउँछ।
जस्तै अब मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मार्फत अहिले चलिरहेको समयमा चाहिँ मैले अघि पनि थोरै जोडेको थिएँ, जस्तै यो पनि थप प्रश्न पारौँ, प्रदेश संरचना बोझिलो भयो अथवा अब अहिलेको जेनजी पुस्ताहरूले भन्ने भनाइलाई मान्ने हो भने राजनीतिक दलका आसेपासेहरूलाई पाल्ने एउटा संरचनाका रूपमा मात्र डेभलप भयो, प्रदेश संरचनाले खासै केही परिवर्तन जनताको जीवनस्तरमा चाहिँ ल्याउन सकेको छैन। स्थानीय सरकार र सङ्घ सरकार मात्रै हुँदाखेरि पनि देशको विकास हुन सक्छ भन्ने धारणा जो उहाँहरूको छ, यसमा कतिको सत्यता छ सर? किनकि प्रदेश संरचनाहरू पनि लामो समयदेखि क्रियाशील छन् देशमा, तर विकासको हिसाबमा जनताको जीवनस्तरमा प्रभाव पार्ने हिसाबमा चाहिँ उनीहरूले काम किन गर्न नसकेका होलान्?
यसमा के हुन्छ भनेदेखि हेर्नुहोस् है, सोच विचार सबैको आफ्ना आफ्ना हुन्छन्।
हजुर।
कसैलाई प्रदेश अत्याधिक मन परेको पनि हुनसक्छ, कसैलाई प्रदेश वास्तवमै बोझिलो लागेको पनि हुनसक्छ, सबैका आफ्ना आफ्ना चिन्तन छन्। त्यसैले मैले अघि भने नि, यो एउटा जनपरामर्श सभा तयार गरौँ, यस्तो खाले एसेम्ब्ली अथवा यस्तो खाले जनपरामर्श सभा तयार गरौँ, यस्तो खाले आयोग स्थापना गरौँ, यस्तो खाले चाहिँ परिकल्पना गरौँ जसले चाहिँ सबैको आवाजलाई समेट्न सकोस्।
हजुर।
किन भन्नुहुन्छ भनेदेखि हजुरलाई लागेको कुरा मलाई नलाग्न सक्छ, मलाई लागेको कुरा अर्कोलाई नलाग्न सक्छ।
अह, अर्कोलाई लाग अह।
तर सत्य फेरि के पनि हो भनेदेखि यो जुन अहिले प्रदेश छ, यो प्रदेश काहीँ न काहीँ हेर्नुहोस् न, प्रदेशले आफ्नो नाम के हुने के राख्ने भन्ने त्यो नामै छान्न त, निवारण गर्न त कमसेकम 3-4 वर्ष लाग्छ भनेदेखि प्रश्न त त्यहाँ ठुलो खडा छ।
हजुर।
एउटा कुरा। अर्को कुरा, हामीले जुन सोच बनाएर जो हाम्रा यो संविधान निर्माण गर्ने क्रममा जो हाम्रा संलग्न हुनुहुन्थ्यो त्यतिखेरका संविधानविद, कानुनविद अथवा त्यतिखेरको संविधान सभा, उहाँहरूले सायद छलफल गर्ने क्रममा कस्तो मोडालिटीको चाहिँ हामीलाई संविधान वा सङ्घीयता हामीलाई चाहिएको, सङ्घीयताका विभिन्न मोडलहरू होलान् संसारमा, त्यो मोडलमा हामीलाई चाहिएको सङ्घीयताको मोडल कस्तो हो भन्ने कुरामा उहाँहरूले छलफल गर्दै जाँदाखेरि सायद प्रभावित कहाँ हुनुभयो होला भनेदेखि हाम्रा त विविध कार्यकर्ताहरू छन्, ती कार्यकर्ताहरूलाई कहाँ लगेर चाहिँ टुङ्गो लगाउने, व्यवस्थापन गर्ने, धेरै फेरि नकारात्मक पनि नभइहालौँ, प्रदेशको पनि आफ्ना मकसद छन् र प्रदेशले के हो त, कुन म्यान्डेट लिएर प्रदेश स्थापना भएको र त्यो प्रदेशले अबसम्म त हामी त एक हिसाबले भन्नु हो भने यो देश प्रयोगशाला बनिरहँदाखेरि प्रदेश ठिक कि बेठिक भनेर प्रयोगशाला बनिरहँदाखेरि त्यो प्रयोगशालामा प्रदेश असफल पो भएको हो कि भन्ने तपाईँ हामी मात्रै होइन, त्यो संविधान निर्माण गर्ने बेलामा जो जति आफ्नो धारणा राख्नु दिनुभएको थियो सम्भवतः ती व्यक्तिहरूलाई, ती विद्वानज्यूहरूलाई अथवा ती सम्माननीय ज्यूहरूलाई अथवा माननीय ज्यूहरूलाई सम्भवतः लागेको हुनसक्छ, जुन अहिले हामी तपाईँ हामी र आम जनतालाई लागिरहेको छ।
अह। हजुर। व्यवस्थापन गर्ने। हजुर। अह अह। हजुर।
त्यसैले गर्दाखेरि यसको सकारात्मक नकारात्मक दुवै पाटा छन्, तर घनीभूत छलफल चाहिँ आवश्यक बनेको छ र त्यो घनीभूत छलफलबाट हुनसक्छ कि प्रदेशको मोडालिटी केही चेन्ज गर्ने कि, जसो 7वटा प्रदेश के को लागि, त्यो प्रदेशले गर्ने काम के हो?
अह। अह।
स्थानीय जनताको घर घरमा सिंहदरबार छ भनेर भनिरहँदा जनताले त घरमै सिंहदरबार पाएका रहेछन्, कसरी भन्दा आफ्नो स्थानीय सरकार मार्फत।
अह।
त्यो स्थानीय सरकारलाई कुनै न कुनै रूपमा केन्द्रले बजेट व्यवस्थापन गर्नेदेखि लिएर केन्द्रले आफ्नो अनुगमन गर्ने, केन्द्रले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्ने र चाहिँ स्थानीयले आफ्नो मूलभूत जिम्मेवारीलाई पूर्णता दिने, जसले चाहिँ जनता सँगसँगै रहेको अनुभूत गराउन सकोस्। यति गरे पनि सम्भवतः म पनि एउटा सामान्य एउटा आम नागरिकको दृष्टिकोणबाट हेर्दा म पनि त्यसलाई चाहिँ त्यो पोजिटिभ अर्थमै देख्छु। तर भोलिको दिनमा आउँदै जाँदाखेरि अझै बृहत प्रकृतिको, अझै राम्रो प्रकृतिको भनौँ न प्रदेश सभाको चाहिँ अथवा प्रदेशको स्थापना अथवा प्रदेशको चाहिँ परिकल्पना आएछ भनेदेखि त्यसलाई पनि हामीले स्वीकार्नु आवश्यक हुन्छ।
जब यो बहस गरिरहँदाखेरि जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ अघि तपाईँले भन्नु सक्नुभयो आम नागरिकको भनौँ न सम्पूर्ण देशवासीको आन्दोलन बन्यो, किनकि देशमा आमूल परिवर्तन चाहने, देशको विकास चाहने समग्रले यसलाई सपोर्ट गरेका छन्। अब यो भनिरहँदाखेरि जेनजी आन्दोलन नागरिकहरूको त्यो वितृष्णाको रूपमा चाहिँ पछिल्लो समय भदौ 24 गते त सिर्फ जेनजी पुस्ता मात्र आन्दोलनमा थिएनन्, अरू नागरिकहरू पनि स्वस्फूर्त रूपमा उत्रिनुभयो। अब यति कुरा गरिरहँदाखेरि जेनजी पुस्ता आम नागरिकको आन्दोलन बनिसक्यो भन्ने चर्चा गरिरहँदाखेरि आम नागरिकमा एक किसिमको वितृष्णा चाहिँ 2079 को चुनावमा पनि देखियो। नागरिकले विकल्प खोजिरहेका छन् पुराना राजनीतिक दलको भन्ने त्यहाँबाट प्रष्ट हुन्थ्यो, किनकि नयाँ खुलेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक किसिमको राम्रो म्यान्डेट दिएर संसदसम्म जनताले पुर्याएका थिए। सामाजिक सञ्जालमा पनि जनताका आकांक्षाहरू प्रस्फुटन हुने, सरकारप्रतिका आलोचनाहरू, वितृष्णाहरू खुल्लम खुल्ला रूपमा आइरहेका थिए। सरकारले यी धेरै चिजहरूलाई चाहिँ मनन गर्न नसक्दा अथवा सरकार पुराना राजनीतिक दलको आफ्नै अकर्मण्यताले गर्दाखेरि चाहिँ देश यो विषम परिस्थितिमा धकेलिएको हो भन्दा फरक नपर्ला अबको स्थितिमा?
यसमा फरक पर्दै पर्दैन, फरक पर्दै पर्दैन।
हजुर।
किन भन्नुहुन्छ भने हजुरले 2004 सालको संविधान लागू हुन सकेन। 7 सालपछि जति पनि हामीले यो देशले संविधान पायो अथवा हामीले जति पनि संविधान पायौँ, ती सबै संविधानहरूलाई हामीले एक किसिमले छलफल अथवा मनन गर्ने हो भने अथवा त्यसपछिका जति पनि घटनाक्रमहरूलाई मनन गर्ने हो भने ठिक छ, जतिखेर पञ्चायती व्यवस्था लागू भएको थियो त्यतिखेर हामी दलविहीन अवस्थामा अथवा हाम्रा चाहिँ कतिपय हक अधिकार चाहिँ कुण्ठित भएका थिए होलान्, त्यो आफ्नो ठाउँमा छ। तर 46 सालमा जब हामी भर्खर बामे सर्दै थियौँ, केही हामी तपाईँ हाम्रो पुस्ता भर्खरै जन्मिएको वा केही समय मात्रै भएको थियो, हामीले त्यो 46 सालको आन्दोलनलाई क्लोजली मोनिटर गर्न सकेनौँ होला वा अब्जर्भेसन वा बुझ्न मनन गर्न सकेनौँ होला। तर जब हामी पढ्दै गयौँ, बुझ्दै गयौँ, अब अहिले हामीसँग त्यतिको चेतना छ कि 46 सालमा यस्तो भएको थियो होला, हामी कल्पना गर्न सक्छौँ। र त्यसपछि देशले त बहुदलीय व्यवस्था पायो।
पायो, हजुर।
त्यो बहुदलीय व्यवस्था अब दलले चाहिँ हामी जनताको भनौँ न अधिकारलाई सुनिश्चित गर्छ है। किन? किनकि हामीले हाम्रो प्रतिनिधि छानेर पठाएका छौँ मतदान मार्फत भनेर जब म्यान्डेट दिएर गइसकेपछि ती व्यक्तिहरू निर्वाचनका समयमा मात्रै के भयो त भने घर दैलोमा देखिए, जसले गर्दा के हो, चरम निराशा, चरम निराशा।
हजुर।
र अघि जुन ल्याभिस लाइफसम्मको कुरा प्रश्न उठिरहेको थियो, त्यो एउटा पाटो दिन दुई गुणा रात चौगुना ऊ सम्पन्नतातिर अघि बढिरहेको छ, लम्किरहेको छ। र एउटा भुइँ मान्छे ऊ सधैँ भुइँबाट ऊ सिधा उभिन सक्ने अवस्थामा पनि ऊ पुगिरहेको छैन। यसको पछाडिको कारण के? जब जनताको सरकार छ, जब जनमुखी सरकार छ, जनताले आफैले छानेर मतदान दिएर आफ्नो प्रतिनिधि छानेर पठाएको छ। अब त्यो प्रतिनिधि जब छानिएर निर्वाचित भएर जान्छ, त्यसपछि ऊ प्रतिनिधि अर्कै ग्रहबाट आएको जस्तो उसले आफूले आफूलाई चाहिँ भनौँ न प्रस्तुत गर्दछ। अब त्यो प्रतिनिधिलाई जनताले भेट्न देख्न चाह्यो भने सम्भवै छैन, सक्दै सक्दैन।
हजुर।
अनि यस्तो प्रकृतिबाट हामी जुन अवस्थामा गुज्रिँदै आयौँ, त्यसपछि पनि हेर्नुहोस् न, माओवादीले पनि त जुन 52 देखि 62सम्म अथवा 62-63को आन्दोलनपछि जसको त हामीले प्रत्यक्ष रूपमा हामीले पनि देख्ने र त्यसमा चाहिँ कुनै न कुनै रूपमा सहभागी हुने अवसर पनि पायौँ जस्तो लागेको थियो। तर जति जति समय घट्किँदै गयो हामीलाई त त्यो अवसर होइन रहेछ, हामीले त त्यो चाहिँ एकदमै गलत कार्य गरेका रहेछौँ भन्ने अब यो अवस्था हाम्रो मानसपटलमा आउन थालिसकेको छ र यही अवस्था हो। अब पनि तपाईहरूले यो मानसपटलमा आइरहेको विचारलाई रोक्न सक्नु भएन भने यो विचार कहाँ गएर थप चाहिँ विस्फोट हुन्छ र यसै गरी जेनजी पुस्ताले गरेको आन्दोलन जस्तै गरी त्यसले चाहिँ भयावह अवस्था सृजना हुन्छ। त्यसैले गर्दाखेरि जब माओवादीले वा त्यसपछिका राजनैतिक दलले वा भनौँ पछिल्लो समय आउँदाखेरि रासोपासम्मले जुन हिसाबको चाहिँ एउटा भनौँ न जनताको अभिमत पाएको छ, त्यो अभिमतलाई यदि सदुपयोग गरेर जनमुखी बन्न सकेन भने हामी जहिले पनि यस्तै अस्थिरताको शिकार बनि नै रहन्छौँ। र मैले अहिले देखिरहेको अवस्था भनेको एउटा आम मान्छे के चाहन्छ भनेदेखि म बिहान घरबाट निस्किएपछि सुरक्षित साथ घर फर्किन पाऊँ, म जुन पेसा व्यवसायमा लगानी गर्दैछु त्यो पेसा व्यवसाय स्थापना गर्नदेखि, हेर्नुहोस् है, स्थापना गर्नदेखि मैले त्यसलाई चाहिँ सहज रूपमा सञ्चालन गर्न सक्ने मेरो वातावरण बनोस्। म एउटा आम मान्छे जो एउटा रोजगारीमा छु, मेरो रोजगारी सुनिश्चित होस्।
होस्,
म एउटा आम मान्छे कतिसम्मको दुःखद, अघिदेखि संविधानको पृष्ठभूमिमा हामीले कुरा गरिरहँदाखेरि हेर्नुहोस् न, संविधानले के भन्यो भनेदेखि माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क भन्यो।
भने
के हाम्रा सन्ततिले अथवा के हाम्रा भाइ बहिनीहरूले निःशुल्क शिक्षा पढ्न पाएका छन् र पाइरहेका छन् र? सम्भवै छैन। हेर्नुहोस् हो, त्यसैले गर्दाखेरि जे तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्न त्यो बनाएर के गर्नुहुन्छ?
कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ। हजुर, काम छैन। हजुर,
काम छैन। संविधानमा हेर्नुहोस्, एउटा भाषा छ 3 वर्षपछि भित्र यो संविधान बनेको 3 वर्षभित्र लागू गरिनेछ। अब 3 वर्ष होइन, 10 वर्ष बितिसक्यो।
10 वर्ष भइसक्यो
हामीले केही दिन अगाडि मात्रै संविधान दिवस 10 वर्ष संविधान दिवस मनाइसक्यौँ र 10 वर्षसम्म मनाइसक्दाखेरि के ती विषयवस्तुहरू, धेरै पछाडिका कुरा पनि छोडिदिउँ, के ती फन्डामेन्टल राइटहरू अथवा ती फन्डामेन्टल विषयवस्तुहरू के त्यसको समुचित रूपमा चाहिँ पालना हुन सक्यो, कार्यान्वयन हुन सक्यो वा लागू हुन सक्यो भन्दाखेरि जहीँ तहीँ प्रश्न चिन्ह खडा भएका छन्।
दिवस मनाउनु।
त्यसैले गर्दाखेरि यो वर्तमान संविधानमा अघिदेखि हामीले बोलिरहेको भनिरहेको कुरा अथवा हामीले मनन गरिरहेको र समग्र जनताले पनि सम्भवतः अहिले आजको समयमा माग गरिरहेको कुरा के हो त भनेदेखि यसलाई घनीभूत रूपमा छलफल गरेर हाम्रो भविष्यको प्रतिज्ञा तयार गर्ने र जीवित बनाउने, मृत अवस्थामा होइन, अहिले निष्क्रिय अवस्थामा रहेको संविधानलाई जीवित बनाएर तपाईँ हामी सबैको संविधान बनाउने यो जिम्मेवारी हामी सबैमा आइपुगेको छ। र यसमा तपाईँ हामी सबैले चाहिँ जे जसरी सक्छौँ, जे जहाँबाट सक्छौँ खबरदारी गर्नु पनि जरुरी छ र सँगसँगै हामीले सकारात्मक सुझाव दिनु पनि जरुरी छ।
हामी अब जेनजी पुस्ताको बलिदानको बलमा यो किसिमको देशमा एक किसिमको यो अन्तरिम सरकार गठन भइसके पश्चात चाहिँ एक किसिमको प्रश्न के पनि छ भने अब हामी मन्त्रीमण्डल विस्तार भएन, ढिलाइ भयो भनेर टिका टिप्पणी गरिरहँदाखेरि विभिन्न समाचारहरू पनि बाहिर आउँछन्। अहिले 4 सदस्यीय मन्त्रीमण्डल छ। कतिपयले चाहिँ जेनजी पुस्ताबाट पनि प्रतिनिधित्व हुनुपर्छ मन्त्रीमण्डलमा, किनकि यो अवस्था देशमा अहिलेको यो सिचुएसन त जेनजी पुस्ताको आन्दोलनको बलमा आएको हो, त्यसैले सरकारमा मन्त्रीमण्डलमा जेनजी पुस्ताको प्रतिनिधि पनि हुनुपर्छ भनिराखेका छन् भने कतिपयले चाहिँ होइन, जेनजी पुस्ताले आगामी दिनमा पनि खबरदारी गर्नका लागि अहिले नै सरकारमा जानका लागि हतार गर्नु हुँदैन, अझै पनि अन्तरिम सरकारलाई झकझकाउनका लागि भए पनि, आफ्नो म्यान्डेट सम्झाउनका लागि भए पनि जेनजी पुस्ता सरकार बाहिरै रहेर सहयोग गर्नुपर्छ भन्ने किसिमका टिप्पणी पनि बाहिर आइरहेका छन्। खासमा तपाईँलाई के लाग्छ, अब बन्ने मन्त्रीमण्डलमा चाहिँ जेनजी पुस्ताको सहभागिता हुनुपर्छ कि अथवा आगामी निर्वाचनसम्म चाहिँ जेनजी पुस्ताले त्यो धैर्यता कायम राख्नुपर्छ?
यसमा यसरी हेर्न पर्छ है, हामीले जहिले पनि देखेको, हाम्रो आँखा अगाडि देखेको भनेको अवसरको राजनीति हो।
हजुर हजुर
जहिले पनि जसले पनि अवसरकै राजनीति गरिरहेको देख्यौँ।
हजुर,
र अहिले जेनजी पुस्ताले गरेको जुन आन्दोलन छ, यो आन्दोलनलाई पनि अवसरको आन्दोलनमा हामीले हेऱ्यौँ, बुझ्यौँ र देख्न खोज्यौँ अथवा त्यो पाटोबाट हेऱ्यौँ भने हामी गलत हुन्छौँ।
रूपान्तरण गऱ्यौँ भने हजुर
जम्मा कुरा के हो भनेदेखि तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ भने जेनजी पुस्ता भनेर हामीले विचार गर्नै पर्दैन।
हजुर
तपाईँ योग्य हुनुहुन्छ भने, किनभनेदेखि त्यो मन्त्रीमण्डलमा जो मन्त्री बनेर जानुहुन्छ उहाँ भनेको त एउटा कम्पनीको CEO जस्तै न हो, एउटा प्रशासनिक प्रमुख न हो, एउटा कुनै चाहिँ विभाग वा स्थानको हाकिम भए जस्तै व्यक्ति न हो। त्यो व्यक्ति जसले चाहिँ के चिन्तन राख्दछ भनेदेखि मैले चलाएको संस्था वा म मेरो अन्तर्गत रहेको संस्थामा म नेतृत्व गर्न सक्छु र म त्यसलाई गन्तव्यसम्म पुर्याउन सक्छु भने यसमा उमेरको के छ र?
हजुर।
त्यसैले गर्दाखेरि न म हतारलाई प्रश्रय दिने मुडमा छु, न म चाहिँ जेनजी पुस्ताको सहभागिता हुनु हुँदैन है भन्ने चाहिँ पक्षमा छु। त्यसैले गर्दा म प्रष्ट रूपमा के भन्छु र म के बुझ्छु भनेदेखि हेर्नुहोस्, जति सफल व्यक्तिहरूले नेतृत्व गरेको सानो एउटा चिया पसलदेखि जुनसुकै ठुलो चाहिँ व्यापारिक प्रतिष्ठान होस् वा जुनसुकै ठुलो विभाग वा जुनसुकै ठुलो ठुलो निकाय होस्, यी सबै स्थानहरू यदि कुशल प्रशासक, त्यो भिजन भएको, त्यो मिसनमा भएको, त्यो चिन्तन भएको, त्यो विवेक भएको व्यक्तित्व हुनुहुन्छ भने त्यसमा उमेर छोडिदिनुहोस्। किन भन्नुहुन्छ भनेदेखि साइकोलोजीले के भन्छ भने तपाईँ उमेर बढ्दै गएपछि त्यो फेरि बालक बन्दै जान्छ। अब 80 वर्षको बालक, 80 वर्षको व्यक्ति र 14 वर्षको बालकको चिन्तन एउटै हुन्छ भन्दछ अथवा त्यस्तै केही भन्दछ। भनिसकेपछि तपाईँ 80 वर्ष र 14 वर्ष, 80 वर्षलाई तपाईँले एक्सपिरियन्स मानिराख्दाखेरि उसको सोच विचार सुझबुझ 14 वर्ष वा समथिङ लाइक that त्यस्तो रहेछ भने त्यसबाट हामीले के प्राप्त गर्दछौँ त?
हजुर।
सक्दैनौँ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, उमेरको पछाडि नलागौँ। यदि जेनजी पुस्ता जो सक्षम छ, जो नेतृत्व गर्न सक्छु, जसले चाहिँ म यो विषयवस्तु हो उसलाई थोरै भनौँ न गाइडेन्स दिनु पर्ला अथवा उसलाई चाहिँ एउटा पृष्ठभूमिबाट चाहिँ साथ सहयोग दिनु पर्ला, किनकि हतोत्साहित गरेर हामी कहीँ पनि पुग्दैनौँ।
गाइडेन्स भनौँ, हजुर। पर्ला, पुगिँदैन। हजुर।
त्यसैले हामीले प्रोत्साहित गर्नुपर्छ। जुनसुकै पुस्ता, चाहे जेनजी पुस्ता होस्, चाहे हाम्रो पुस्ता होस् वा हामीभन्दा अझै अगाडिको पुस्ता होस्, हेर्नुहोस् न, नेतृत्वको मूल व्यक्ति त हामीले एक ठाउँ एउटा निकायलाई नेतृत्व गरिसक्नु भएको व्यक्तिलाई स्वीकार गरेर लगेका छौँ त, होइन?
हजुर।
सुशीला कार्की जो हिजो सर्वोच्च अदालतको सम्मान्यज्यू भएर चाहिँ सेवानिवृत्त हुनुभएको थियो, उहाँले एउटा निकाय यति ठुलो न्यायालयलाई, राज्यको तिनवटा अङ्गमध्ये एउटा अङ्गलाई नेतृत्व गरिसक्नु भएको व्यक्तिले आज देशको अर्को अङ्गलाई नेतृत्व गरिरहनु भएको छ। त्यसका पनि विविध प्रश्नहरू होलान्, त्यतातिर नजाउँ।
हजुर।
तर मूल कुरा के हो भनेदेखि सकारात्मक सन्देश प्रवाह हुने गरी के हो त भनेदेखि यदि कोही व्यक्ति सक्षम छ भने त्यो जुनसुकै पुस्ताको भए पनि उसलाई ल्याउँ र उसको चिन्तनलाई, विवेकलाई प्रयोग गरेर देशलाई कसरी हुन्छ दूरगामी रूपमा चाहिँ एउटा सम्पन्नताको बाटोतिर डोर्याउने हामी सबैले पहल कदम अगाडि बढाउँ भन्छु।
जस्तै हामीले अघिदेखि पुराना राजनीतिक दलको कुरा पनि गरिरहेका छौँ। पुराना राजनीतिक दल भन्ने बित्तिकै हामीले लामो समयदेखि करिब करिब 35-36 वर्षदेखि चाहिँ उनीहरूलाई परीक्षण गऱ्यौँ। अब हामीले अरू बेलामा वितृष्णा जगाए पनि चुनावको बेलामा जनताले उनैलाई विश्वास गरेर चाहिँ एक किसिमको म्यान्डेट दिएर हामीहरूको प्रतिनिधित्व गर है भनेर पठायौँ। अब उनीहरूले हाम्रा आकाङ्क्षा पुरा गर्न नसकेपछि यो किसिमको आन्दोलन भयो र देशमा अहिले यो किसिमको परिस्थिति निर्माण भयो, त्यसमा दुई मत छैन। तर राजनीतिक दलको कुरा गर्दाखेरि राजनीतिक दलमा पनि दोस्रो र तेस्रो पुस्ताका भनिने नेताहरू पनि छन्। त्यहाँ कतिपय जेनजी होलान्, त्यहाँ कतिपय जेनजीभन्दा अघिल्लो पुस्ताका होलान्। उनीहरूले पनि लामो समयदेखि पुस्तान्तरणको कुरा गर्ने, युवालाई नेतृत्व दिनुपर्छ भन्ने कुरा गर्ने भाषणमा, तर पार्टीमा चाहिँ विचार राख्दाखेरि चाहिँ प्रष्ट रूपमा त्यो नराख्दाखेरि पनि अहिलेको स्थिति आयो। युवा नेताहरूले पनि आफूलाई साबित गर्न सकेनन् भन्ने टिप्पणी पनि एकातिर छ भने अहिलेको पछिल्लो परिस्थितिको कुरा गर्दाखेरि दोस्रो र तेस्रो पुस्ताका नेताहरूले पार्टीलाई पुनर्संरचना गरेर अथवा शुद्धिकरण गरेर अघि बढ्ने बारेमा चाहिँ फेरि सोचेको देखिएन, किनकि उनीहरूले फेरि अहिले पनि संसद विघटन असंवैधानिक छ, सर्वोच्च अदालतमा यो विषयलाई लिनुपर्छ, त्यसमार्फत संसद पुनर्स्थापना हुनुपर्छ र यही संसदले निकास खोज्नुपर्छ लगायतका जुन किसिमका उहाँहरूको वक्तव्य र टिप्पणीहरू आइरहेका छन् नि, यसले झन् मुलुकलाई कतातिर धकेल्छ?
यो दुःखद छ र यसलाई हामीले के हो भनेदेखि ती व्यक्तिहरू जो दोस्रो पुस्ता वा तेस्रो पुस्ताको रूपमा चाहिँ कुनै राजनैतिक दलमा आबद्धता हुनुहुन्छ, उहाँहरूले कि चाहिँ एउटा महाधिवेशनबाटै त्यसको पनि म्यान्डेटमा परिवर्तन ल्याउन सक्नुहुन्छ एउटा।
हजुर, आबद्ध छन्। अह हजुर।
अर्को चाहिँ के हो त भनेदेखि भइपरि आएको अवस्थालाई अहिले डक्ट्रिन अफ नेसेसिटीको आधारमा जुन अन्तरिम सरकार स्थापित भएको छ, यस्तै गरी आफ्नो पार्टीभित्र, आफ्नो दलभित्र पनि उहाँहरूले चाहिँ त्यो एउटा आवाजलाई बुलन्द गर्न सक्नु आवश्यक नै भइसकेको छ अथवा धेरै ढिला भइसकेको पनि छ।
हजुर। अह हो।
त्यसैले गर्दाखेरि आन्तरिक रूपमा छलफल गर्ने, पार्टी छोड्नुपर्छ अथवा सबै पार्टी खराब हुन् भन्ने हुँदैन नि त, किनकि त्यसको चाहिँ जो चालक हो ऊ चालक खराब हुनसक्छ।
भन्ने छैन। हजुर।
त्यसैले त्यो चालकलाई परिवर्तन गरेर आफू चाहिँ नेतृत्वमा आएर म राम्रोसँग यसलाई चलायमान गर्छु भनेर भन्ने जुन चिन्तन वा सोच भएको व्यक्तित्वहरू हुनुहुन्छ राजनैतिक दलमा आबद्ध, ती व्यक्तित्वहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि प्रष्ट रूपमा आफ्नो धारणा राख्नु पर्यो। अलिकति यता पनि हो कि यता पनि हो कि, गाली गरे जस्तो पनि हो कि अथवा सहमति जनाए जस्तो पनि हो कि देखिने खाले जुन अब
समर्थन। यो ढुलमुले नीति चाहिँ अब त्याग्नुपर्छ। हजुर
स्पष्ट चरित्र अथवा स्पष्ट धारणा नभएको कारणले गर्दाखेरि हेर्नुहोस् न, फेरि हो न हो फेरि त्यही मान्छे चाहिँ नेतृत्वमा आइदिएला, अब उहाँको नेतृत्वलाई स्वीकार गर्नु पर्यो।
हजुर, यो पनि चिन्ताको विषय छ।
त्यसैले त्यो डरबाट हामी मुक्त हुनु पर्यो। र संसारमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मान्छेको डर हो। जबसम्म डर रहिरहन्छ त्यतिखेरसम्म चाहिँ भनौँ न नेगेटिभिटी जहिले पनि सुप्रिममा रहन्छ। जहिले पनि डरले जहिले पनि नेगेटिभिटीलाई, तपाईँ हामी कसैलाई पनि डर देखाइराख्न अथवा डर भइराख्दाखेरि अर्को व्यक्तिले जहिले पनि सुप्रिम महसुस गरिरहन्छ। त्यसैले त्यो डर अब तपाईँले त्याग्नुहोस् र तपाईँ आफ्नो नेतृत्वप्रति या त खबरदारी गर्नुहोस् या चाहिँ कसरी हुन्छ तपाईँको पनि विधान होला, विधान हेर्नु होला, पढ्नु होला, त्यो विधानले दिएको म्यान्डेटलाई बुझ्नु होला, मनन गर्नु होला र त्यो विधान र त्यो विधान सँगसँगै अपरिहार्यता, यो डक्ट्रिन अफ नेसेसिटी, त्यो परिस्थितिको अपरिहार्यता, यो दुईटा कुरालाई मिलाएर ब्यालेन्स गरेर तपाईँले अब खबरदारी गर्नुहोस् र आफ्नो धारणा प्रष्ट गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको कित्ता कतापट्टिको क्लियर होस् र अब जनताले तपाईँलाई विश्वास गर्ने कि नगर्ने, फर्दर फेरि तपाईँ भोलि चुनावमा उठ्न आउनुभयो भने तपाईँलाई मत दिने कि नदिने जनताले निर्धारण गर्नेछ।
जस्तो यो मतको कुरा गरिरहँदाखेरि, जनताको कुरा गरिरहँदाखेरि, विगतमा पनि यो किसिमको वितृष्णा समाजमा फैलिरहँदाखेरि पनि हामी कुरा चाहिँ गर्ने, वितृष्णा चाहिँ जाहेर गर्ने, तर जनताका तर्फबाट पनि मैले भन्न खोजेको देशलाई उचित किसिमको निकास दिने अथवा देशको सार्वभौम सत्ता त जनताको हातमा छ र त्यसलाई सही सदुपयोग गर्नका लागि फागुन 21 गतेको चुनावमा चाहिँ आम नागरिक चाहिँ अब कसरी सचेत हुनुपर्छ, तपाईँको सुझाव के छ?
यसमा आम नागरिकको सचेतनाको लागि सबैभन्दा पहिला भनेको के हो त भनेदेखि आजको समयको यस्तै डिजिटल प्लेटफर्महरूलाई हामीले प्रयोग गरेर काहीँ न काहीँ कुनै न कुनै रूपमा चेतना अभिवृद्धि गर्नु आवश्यक छ।
हजुर, आवश्यक छ। हजुर।
नम्बर 1, पहिलो कुरा। अब जसले यो डिजिटल प्लेटफर्ममा आफ्नो पहुँच राख्नुहुन्न, फेरि डिजिटल प्लेटफर्मको कुरा गरिराख्दाखेरि त्यो पक्ष वा त्यो पाटोलाई वा त्यो पुस्तालाई पनि बिर्सिनु हुँदैन। त्यो पुस्तालाई हामीले के गर्नु पर्यो त भन्दाखेरि हामी जुन त्यो पुस्ताका मुनिका हामी जो पुस्ता छौँ, हामीले हाम्रो घरबाट यो कुरालाई सुशिक्षित गर्नु पर्यो कि हामी परिवर्तन हुनुपर्छ, हामी परिवर्तन हाम्रै घरबाट परिवर्तन हुनुपर्छ। किन भन्दाखेरि भोलि कोही व्यक्ति चुनावमा उठेर मत माग्न आउँदैछ भने त्यो व्यक्तिको बाहिरी अनुहार, बाहिरी स्वरूप मात्रै नहेरौँ, उसको विचार हेरौँ, उसले लिन सक्ने भोलिको दिनमा म प्रति सोसल कन्ट्र्याक्ट थ्योरीले चाहिँ हामीले त साझा रूपमा हाम्रो प्रतिनिधि पठाउने भने जस्तै गरी जब तपाईँ हामी, तपाईँ बुवा, तपाईँ आमा, तपाईँ दाजु, तपाईँ भाउजू अथवा तपाईँ काका काकी जो हुनुहुन्छ, तपाईँले चाहिँ के विचार गर्नु पर्यो भनेदेखि हिजोको दिनमा मेरो तलब भत्ता बढाइदिएको थियो भनेर त्यसैको चाहिँ पछि लागेर, वा हिजोको दिनमा मलाई चाहिँ किरिया खुवाएर यति रकम दिएको थियो भन्ने सोचेर, वा कमसेकम क्षणिक रूपमा मलाई कमसेकम यति बोरा चामल वा यति रकम वा यो दिएको थियो वा मासु भात दिएको थियो वा कुनै सुविधा क्षणिक रूपमा त्यो सुविधा दिएको थियो अथवा मैले पाइहाल्छु नि भन्ने लालचमा लागेर आफ्नो भविष्यलाई जति अन्यल पार्नुभयो, अब आउँदो भविष्यलाई, आउँदो पुस्ताको भविष्यलाई त्यो अन्यलतिर ढकेलिन नदिनुहोस् है भनेर खबरदारी गर्नु जरुरी छ। र त्यो सँगसँगै अब जो गइसकेको पुस्ता त गयो, तर अब जो मतदानमा आउँदैछ पुस्ता, जो मतदानमा आउँदैछ र केही समयपछि, भविष्यको केही समयपछि आउनेवाला छ, यो दुईटै पुस्तालाई काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ हामीले यो कानुनी शिक्षा दिएर, अथवा अझै भन्ने हो भने म त भन्छु 10 कक्षासम्म अनिवार्य कानुनी शिक्षा हुनुपर्छ। अनिवार्य कानुनी शिक्षा जुनसुकै होस्, हेर्नुहोस् न, जुन दिनदेखि हाम्रो चाहिँ विद्यालय शिक्षामा नैतिक शिक्षाको चाहिँ विषय हट्यो, त्यहाँदेखि हामीले बिस्तारै नैतिकता गुमाउँदै गयौँ।
हजुर।
जुन दिनदेखि हाम्रो उच्च माध्यमिक शिक्षामा नेपाल परिचय भन्ने शिक्षा हट्दै गयो, त्यहाँबाट हामीले चाहिँ नेपाल भन्ने परिचय पनि गुमाउँदै गयौँ। त्यसैले गर्दाखेरि आफ्नोपन, आफ्नो मौलिकता रहेको कुरालाई हामीले जगेर्ना गर्दै, कानुनी शिक्षा र कानुनी सचेतना अभिवृद्धि गर्दै, पुराना पुस्तालाई सम्मान गर्दै, आउँदै गरेको पुस्ताको चाहिँ भविष्यलाई हामीले खबरदारी र त्यो भविष्यको चाहिँ त्यो पुस्ताको भविष्यलाई हामीले रक्षात्मक रूपमा चाहिँ हामी जतिखेर अभिमत दिन्छौँ, त्यो अभिमत दिने बेलामा त्यो हामीले मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ भने सम्भवतः हामी एउटा सफल राष्ट्रको रूपमा हामी अगाडि बढ्न सक्छौँ होला।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, स्पेस विशेष लाइभ मार्फत हामी विभिन्न अपडेटहरू तपाईँहरूलाई दिइरहेका छौँ र पछिल्लो समय जेनजी पुस्ताका मागहरूलाई सम्बोधन गर्नका लागि कानुनी रूपमा चाहिँ के कस्ता जटिलता छन् अथवा के कस्ता प्रक्रिया छन् लगायतका विषयमा पनि छलफल गर्दै आएका छौँ। हामी अन्य अपडेटका साथ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।